दुर्गा प्रसाई रे, सांसदको डन खगेन्द्र सुनार रे, अनि के हो यो? नेपालमा के दादागिरी र गुन्डा गरिदिने हो तपाईँको विचारमा?
होइन, राम्रो प्रश्न उठाउनु भयो। म राष्ट्र, राष्ट्रियता, धर्म पहिचानसँग जोडिएको नागरिक बचाउ अभियानको दुर्गा प्रसाईको वार्ता समितिको सदस्य पनि हुँ। त एउटा कुरा के भने कसैलाई पनि छुट हुँदैन। किन छुट हुँदैन भन्छु भने नि, सरकारी जग्गादेखि लिएर विभिन्न नेपाल अधिराज्यभरमा
होइन, तपाईँकै नेता दुर्गा प्रसाईको हस्पिटल र राजकुलो मिचेर बनाएको छ अरे, अब भत्काउनु पर्छ कि पर्दैन? प्रश्न त त्यहाँ उठ्यो नि।
होइन, त्यस्तो छ भने नि हिजो बालेनले जसरी डोजर जाँदा चलाउनुहोस् भनिदिनु, त्यो त चलाउनु पऱ्यो नि।
दुर्गा प्रसाईकोमा नि चलाउने डोजर, तपाईँकै अध्यक्ष
गल्ती गर्छ भने मेरो घर होइन, मैले गल्ती गरेको छु भने मेरो घर पनि भत्काउनु पर्छ भन्छु म चाहिँ। चाहे दुर्गा प्रसाई होस्, चाहे बालेनको घर होस्, चाहे माधव नेपालको होस् घर होस्, चाहे प्रचण्डको घर, जोसुकै घर भए पनि नि, यदि देशभक्त देशप्रेमीहरूले नेपालको इतिहासै नरच्ने भने बालेनलाई पनि एउटा कुरा चाहिँ हेक्का हुनुपर्छ। अब के हेक्का, के हेक्का होला?
सांसद भवनमा कसले मुख छाड्यो भन्ने कुरो आइरहेछ, के हो यो? यस्तो नैतिकतामाथि प्रश्न उठ्ने कुरो, यसको के भन्नुहुन्छ तपाईँ जस्तो बौद्धिक व्यक्तिले? जवाब के दिनुहुन्छ यसमा?
होइन, एउटा कुरा यस्तो हुँदो रहेछ कि यो गणतन्त्र होइन, यो छाडातन्त्र भन्छन् नि। सबभन्दा समस्या यहीँ हो। 7 साल, 17 साल, 46 साल, 65 63 पछाडि 2082सम्म आउँदाखेरि नेपालको इतिहासमा हेर्ने भने नि यी दलाली नै दलालीले चलाएको देश भयो कि है, यी गुन्डै गुन्डाले चलाएको देश भयो कि होइन?
फेरि दुर्गा प्रसाईले बाबुराम भट्टराईको नाकमा चाहिँ खुर्सानी हाल्यो भने दरबार हत्याकाण्ड चाहिँ पत्ता लाग्छ भनेको छ। के दुर्गा प्रसाईको हिम्मत र मुटु नभए बाबुराम भट्टराईको नाकमा खुर्सानी हाल्नलाई?
होइन, 10 वर्ष जनयुद्ध गरेर डाक्टर बाबुराम भट्टराईले 2052 सालमा म भन्दैछु, म आउँदैछु, यसमा आउँदैछु, खोर्सानी हाल्ने कुरा आउँदैछु म।
होइन, खुर्सानी हाल्ने कि नहाल्ने?
2052 सालमा जनयुद्ध जब सुरु गर्यो, 42 सूत्रै माग लिएर गएको, यो पठाउने को त भन्दाखेरि त्यति बेलाको गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउपा, यी सबै मिलेर पठाएको हुन् कि यिनीहरूलाई जङ्गल पठाएका। र अहिले दुर्गा प्रसाईले डाक्टर बाबुराम भट्टराईको चाहिँ नाकामा खोर्सानी हालेर भनेको वास्तविक कुरा चाहिँ सही हो जस्तो लाग्छ मलाई। किनभने 10 वर्ष जनयुद्ध सुरुङ युद्ध गर्ने भनेको भारतमै बसेर हो, ताजमहलमा बसेर प्रचण्ड र बाबुराम जस्ता देशका गद्दारीहरूले आज देशलाई आज भर्खला हाल्ने को त भन्दाखेरि यही प्रचण्ड, यही सेरे, यही माकुने, यही झले, यही महन्तदेखि लिएर बाबुरामदेखि लिएर ती सबै दलाली हुन्, विदेशका दलाली हुन्।
अनि हर्क साम्पाङले त बालेनको राजीनामा मागिरहेछन्, के हो यो कुरा?
होइन, राजीनामा माग्न पाइन्छ, किन नपाउने नि?
होइन, अनि को फेरि चाहिँ केपी ओली प्रचण्ड आउने अनि राजीनामा दिएपछि?
होइन न, उहाँहरू आउनु कोही पनि आउँदैनन्, सिद्धियो। काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा धुलो चढायो कसले भन्दा यही भदौ 23 र 24 को जुन जेन्जीले उठाएको मुद्दा थियो नि, यो मुद्दालाई म एउटै कुरा के भन्छु भने प्रत्यक्ष प्रधानमन्त्री बनाइदेऊ र भ्रष्टाचार दलालीहरूलाई जेलको छ, तेस्रोमा गएर राजालाई पुनर्स्थापना गर, चौथोमा गएर दुई तिहाईको सरकारले आफू सिंहदरबार बस्नुहोस् बालेनजी, तपाईँले राजालाई भित्राएर राजाको सल्लाह अनुसार यो देश चलाउनुहोस्, तपाईँले शासन अब 30 वर्ष चलाउनुहुन्छ।
होइन, संविधान संशोधनको कुरा उठिरहेछ, अनि राजा मान्ने जेनजीहरू त एकजना बोलाएन, अनि कसरी राजा ल्याउँछन् बालेनले?
यो कुरा अब म जेन्जीकै कुरा उठाउनु भयो। मेरो जेन्जी जति पनि भाइ बहिनीहरू किताब बोकेर यही माइती घर मण्डलामा गएर बानेश्वरमा जाँदा तातो गोली खानुभयो। आज उहाँहरूको त्यो नानी बहिनी नानी भाइहरूका चाहिँ रगत अहिले पनि सुकेको छैन होला जस्तो लाग्छ मलाई चाहिँ। त एउटा कुरा हेक्का कसलाई हुनुपर्छ भने त्यति बेलाका शेरबहादुर के अरे केपी शर्मा ओली, त्यसपछि गृहमन्त्री रमेश लेखल जस्तो सिडिओ जस्ता मान्छेहरूलाई पक्राउ किन गरिएन? केले छेक्यो? कार्की आयोगको चाहिँ सुशीला कार्कीको आयोग छ नि, खोइ कहाँ गयो त्यो आयोग? यस्तो आयोग त हिजोदेखि धेरै बन्दै आयो त, तर आज कहाँ भयो त? तर एउटा कुरा यो यस्तो हो कि यो देश बचाउने तपाईँ
ठिक छ। त्यो प्रधानमन्त्री बालेनमाथि प्रश्न उठ्यो, कालो चस्मा लाएर सिंहदरबार बस्छन्, संसद भवनमा जाँदैनन् भन्ने प्रश्न उठ्यो।
होइन, कालो चस्मा लाउनै नहुने हो, कालो चस्मा लाउनुपर्छ, भाइले पनि लाउनुपर्छ होइन।
कालो चस्माले केही पनि देखिँदैन अरे क्या।
कालो चस्मा लाएर चाहिँ मैले सुनेको थिएँ हाम्रा श्रद्धेय राष्ट्रवादीका सचेतक ज्ञानेन्द्र साईज्यूले के भनेछ भने कालो चस्मा लाएर चाहिँ के अरे प्रधानमन्त्री कार्यालयमा बसेर हेरेर चाहिँ कालो चस्माको ऊ गरेर आफू चाहिँ नआउने र संसदमा विचार नदिने भन्ने कुरा राखिएको छ, ठिक छ।
ज्ञानेन्द्र साई।
तर म एउटा कुरा म भन्दैछु,
होइन, म तपाईँको प्रश्नमा आउँछु, सुन्नु फेरि त्यही कुरा, राजा महेन्द्रले नै कालो चस्मा लाथे, अनि त्यही राजा महेन्द्रकै सिद्धान्त मान्ने ज्ञानेन्द्र शाहीले फेरि बालेनले कालो चस्मा लाउँदा किन डाहा गरेको?
अब यस्तो छ, यो अहिलेको यति बेलाको समय नि, हिजो महेन्द्रले जे जसरी 8-10 वर्षमा ठुल्ठुलो कायपलट गरे र त्यस्तै अहिले बालेनले पनि त्यही अनुसार चाहिँ अगाडि बढेको छ कि जस्तो मलाई चाहिँ लाग्यो है फेरि। र आज बालेनले के संसदमा गएर जवाब दिए मात्रै सबै कुरो हुने हो र? होइन होला, उसको पनि कार्यनीतिहरू बनाउँदै होला। र एउटै कुरा बालेन सरकारलाई म के भन्न चाहन्छु भने, तपाईँ संसदमा गएर संसदज्यूहरूले जे जे प्रश्न उठाउँछ त्यसको प्रश्नको उत्तर तपाईँलाई दिनुहोस् भन्ने मेरो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। र अर्को कुरो, यो देश बचाउने अब तपाईँ र हाम्रो सबैको काँधमा जिम्मेवारी आएको छ। यो जिम्मेवारी पुरा गर्नलाई पत्रकार सबै मिलेर एकता भएर अगाडि बढ्ने कामना गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद। तपाईँको राजनीतिक यात्रा सफलमय रहोस्।
हस्, धन्यवाद। हस्, thank you.